यो बर्दिया राष्ट्रिय निकुञ्ज हो। घना जंगल अनि बाघको घर। निकुञ्ज छेउछाउका गाउँहरुलाई बाघसँग जोगिने चिन्ता छ। जीवजन्तुको संरक्षणमा काम गर्नेहरुलाई चाहिँ बाघ जोगाउने चिन्ता। झुल्के घामसँगै एक हुल प्राविधिकहरू बर्दिया राष्ट्रिय निकुञ्जको जंगल छिर्ने तयारीमा छन्। उनीहरूको काम बाघ खोज्ने।
जिपिएस र क्यामेरा सबै छ नि होइन? I-13मा जान्छौँ है त। कति टाढा छ त? हेर त जिपिएस
1.40 किलोमिटर छ I-13 हाम्रो।
1.40। ल ओके डन।
राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका हाकिम रविन कडरिया आज आफै जंगल हिँड्दैछन्। उनको साथमा छन् सिपालु प्राविधिकहरू फिरुलाल चौधरी, रामराज चौधरी र खुसीराम चौधरी।
हामी लगभग यो गिरिजमा छिरिसकेका छौँ सर। अहिले हाम्रो 986मा आयौँ।
यही बाटो हो नि,
हो, यही बाटो हो, लगभग अलि अगाडि।
मलाई भन है रोकेपछि।
अब हामी यो अगाडि चोकमा जाउँ न सर, J12मा जाउँ।
हेर त कति आयो पोइन्ट।
अब 350 मिटर यता झाडीमा देखाउँछ। अब यो झाडीमा राख हो सर, यहीँ रोकौँ, यहीँ रोकौँ सर। हो
आजको काम चाहिँ बाघ हिँड्ने बाटोमा क्यामेरा राख्ने, लजालु बाघलाई पत्तो नदिई फोटो खिच्ने अनि त्यही फोटो हेरेर जंगलमा कतिवटा बाघ छन् पत्ता लगाउने।
पाइलाहरू छ। अलिअलि यो रोड चाहिँ ग्राभेल बढी छ नि, त्यसले गर्दा यहाँ बाघको डोब चाहिँ देखिन्छ। भनेपछि यो एरियामा बाघ हिँडिराखेको छ। अब हामीले यो एरियामा कम्तीमा 15 दिनको लागि चाहिँ क्यामेरा, दुईवटा क्यामेरा दुई साइडमा राख्छौँ। फिरु अब तिम्रो छोरी अहिले कुन इयर हो?
हजुर,
बिएससी?
सेकेन्ड इयर हो सर।
ए सेकेन्ड इयर। अब बेला बेलामा छोरी आयो बेला नि हिँडाउनु पऱ्यो नि, कि बाउ जस्तो जङ्गल नघुमाउने हो?
हजुर हजुर, घुमाउने प्लान हो सर, किनभने हजुरको यही लाइन फरेस्टी लाइन नै पढिरहेछ।
पढिरहेछ। तिम्रो छोरी टाठी पनि छन्, गर्छिन्। उसको लक्ष्य अब हाकिम बनाउने, मेरो लक्ष्य अब उसको छोरी आएपछि उसको छोरीलाई हाकिम बनाएर म जाने। अनि तिमी छोरीको अन्डरमा काम गर्छौ नि होइन?
हो, गरिहाल्छु नि सर। अब ऊ हाकिम हुन्छ, म चाहिँ टेक्निसियन मजाले।
एकदम
मेरो सपना नै त्यही छ। हेरौँ अब लक्ष्य कहिलेसम्म पुरा हुन्छ
ठिक छ।
सर। यहीँ राख्ने हो क्यामेरा, क्यामेरा यहाँ राख्ने हो हजुर।
यहीँ राख्ने क्यामेरा? ए ल हुन्छ, हाम्रो ग्रिडभित्रै छ होइन यो?
त्यहाँ अलिक बाघ ग्रिडभित्र छ सर। हो,
ल बाघ पनि त्यो झाडीबाट सामान्यतया हिँड्दैन, उसलाई पनि खतरा हुन्छ नि त, त्यहाँ के छ के छ। त्यो भएकोले ऊ यस्तोबाट मजाले राजा हिँडेको चाहिँ अनि हाम्रो क्यामेरामा चाहिँ ट्याक्क पर्छ। टेक्निसियनहरूले क्यामेराको राख्ने ठाउँ बनाइरहनु भएको छ। अनि हाम्रो चाहिँ क्यामेराको मोडल कुन ठाउँमा राखेका छौँ, कति कति राखेका छौँ, सबै इन्फर्मेसन चाहिँ एकजना टेक्निसियनले लिइरहनु भएको छ। बर्दियामा हामी अहिले 200 भन्दा बढी ठाउँमा क्यामेरा राखिराखेका छौँ। त्यो चाहिँ सामान्यतया दूरी कतिमा राख्दाखेरि चाहिँ बिचमा बाघ चाहिँ मिस जाँदैन भनेर।
3 मिटर ठ्याक्क, ए 3 मिटरमा सर।
कति दूरीमा राखिरहेको छौँ अहिले? यो यता 3 मिटर, यता 3 मिटर, अराउन्ड 3 metre.
हजुर, 3 मिटरको डिस्टेन्स।
Okay. हामीसित ती 3जना प्राविधिक। यो पश्चिम हाम्रो काम गर्ने स्टेसन त बर्दिया हो, तर यो क्षेत्रमा पऱ्यो भने जहाँ पनि हाम्रो टेक्निसियन, पहिला चितवनमा अलिकति अनुभवी दाईहरू हुनुहुन्थ्यो, अनि पछि साह्रै चितवनबाट आउन गाह्रो भएपछि ल जे पर्ला पर्ला अब गराउनु पर्छ भनेर उनीहरूलाई सुरुमा मैले गरेको डाँड चाहिँ मैले सकिनँ।
ए तपाईँले गर्नुभयो?
सुरुमा यिनीहरूलाई हौसाउनु पऱ्यो नि, अब म नि ठौची जस्तो लाएर ठोकेको, अलि दायाँ बायाँ गयो किनकि मेरो पनि प्र्याक्टिस थिएन। पछि यिनीहरूले ठ्याक्क तारोमै हान्यो, जो यो त्यो बेलामा यहाँ फिरुलाल चौधरी यहाँ थियो। सुरुमा समस्याग्रस्त हात्ती धपाउने क्रममा प्रयोग भयो। अहिले गर्दा गर्दै अहिले उनीहरूले बाघ पनि डाँट गर्छन्। अहिले हामीलाई चितवनको टोली चाहिँदैन, हाम्रो टोली यहाँको टोलीले हाम्रो पश्चिम क्षेत्र सबै सक्छ। त्यो चितवनमा एकजना दाई हुनुहुन्छ, पुराना दाईहरू त्यहाँ चाहिँ हर्कमान दाई, मानबहादुर दाई भन्नेहरू हुनुहुन्छ। उहाँले चाहिँ एउटा हातमा यसरी रुख समाउने, एउटा हातले बन्दुक यहाँ यसमा राखेर अनि पड्काउने।
अनुभवले है सिकाएको सबै
अनुभवले। अब यिनीहरूले पनि लगभग लगभग अलिक कथा नबनेको यिनीहरूको उस्तै भइसकेका छन्।
हो।
ए यिनीहरूले मिसै खान्नन्, म त 100% विश्वास गर्छु यिनीहरूलाई।
हो फिरुजी,
अहिलेसम्म खाएको छैन सर।
गएको छैन जान्न,
हजुर, लगभग दर्जनौँ हात्ती अनि कमान लियोपार्ड त दर्जनौँ गरेका छौँ अहिलेसम्म।
बाघै गऱ्यो नि दुइटा कि कतिवटा,
बाघ दुईवटा गरेको हजुरको, एउटा मेनिटर अर्को घाइते हाइवेमा भएको।
पात चाहिँ किन सफा गरे यहाँ?
यो पाट सफा गर्नुको कारण सर यहाँ कहिलेकाहीँ आगो लाग्न सक्छ, अनि हाम्रो निकुञ्ज नेसनल पार्कले भनौँ न फाटा म्यानेजमेन्टको लागि कहिलेकाहीँ लगाउने गरिरहेको छ।
ए आगो लगाउन सक्छ भनेर। कहिलेकाहीँ बाहिरबाट नै आगो आउँछ, अहिले ड्राई भएकोले यति भएपछि टट्ट अगाडि आगो लाग्दैन भन्ने हिसाबले।
कहिलेकाहीँ यहाँ आइपुग्यो भने हाम्रो यो क्यामेरा जल्ने सम्भावना हुन्छ, त्यसैले
यो बाघले चाहिँ के गर्छ भने यहाँ आएर कहिलेकाहीँ उसलाई झिलिक र मिलिक भएर त्यो डोरी नै फुत्काएर पनि लग्छ है।
लगेको छ।
हो त्यस्तो नि गर्छ बाघले लाने, लहर कता लहर फाल्ने, पछि हाम्रो गस्ती जाने सुरक्षाकर्मी साथीहरूले फेला पारेर दिनुहुन्छ।
एक बेर त क्यामेरै भेटेनौँ हामीले। क्यामेरा दुईवटा रेडी भयो सर हाम्रो, अब खिच्न लागिसक्यो।
ए रेडी भयो, ठिकै छ।
हजुर,
अब हामी अर्को ब्लकमा जान्छौँ, अर्को पोइन्टमा जान्छौँ।
अर्को पोइन्टमा जान्छौँ।
कति छ अर्को पोइन्ट?
अर्को यो J12 हो, J11मा जान्छौँ हामी, यही बाटो जाँदा हुन्छ सर।
हजुर जेटु, ल ठिक छ जाउँ। अनि हाम्रो फिरुको के छ त बाँकी योजना, केही बनाएको छौँ?
केही बनाएको छैन सर, अब छोरी पढ्दैछ, यसलाई हुर्काम पहिला। अहिलेको टार्गेट त्यही हो,
ए कति वर्ष उमेरमा बिहा गरेर तिमीले?
18 वर्षको उमेरमा।
हेर 18 वर्ष है, मेरो त पुरै जवानी खेर गयो, तिमीले त 18 वर्षमै बिहा गर्यो नि।
हो 18 वर्षको हाम्रो चौधरीहरूको छिटो बिहा गर्छ नि सर, फेरि
तर तिमीलाई थाहा, मेरो नि एउटा मात्रै छोरी, अनि के अरे रामराजको नि एउटा मात्रै छोरी, फिरुको पनि एउटा मात्रै छोरी, पुरा हाम्रो छोरी ग्याङ बनाउनु पर्छ क्या।
रामराजको। हो सर, हो, हामी छोरा मात्र बसेका छौँ यहाँ,
अब हाम्रो लक्ष्य बाबु के हो थाहा छ? अबको 20 वर्षपछि यहाँ छोरी मात्रै बस्छन् क्या, कुरो बुझ्यौ? त्यस्तो हो नि त। हिजोको तिम्रा बुवाहरू छोरै भइकन पनि यस्तो जाहिर खाने सोध्नु भएको थियो? सोध्नु भएको थियो?
सोच्नु भएको थिएन
सोध्नु भएको छैन। मेरो चाहिँ बुवाले सोध्नुभयो, हजुरबाले सोध्नु भएको छैन क्या। अब हामीले चाहिँ अहिले के सोचेका छौँ, छोराले मात्रै जाहिर खान्छ भने सोचेका। अब हाम्रो लक्ष्य 20 वर्षपछि 25 वर्षपछि यहाँ ट्याक्क 4जना छोरीहरू हुन्छन् क्या, बुझ्यौ?
सर, हामी ग्रिडमा पुग्न आँट्यौँ।
कति कति कति
173 मिटरमा आइसक्यो सर।
हामी यही नजिक कति राख्ने, साइड लगाउँ गाडी।
हुन्छ, हेरेर
यो त यहाँ J11
हो, J11को लगभग 150 मिटरमा छौँ,
ठिक छ,
मिड पोइन्ट 50 मिटरमै
मिड पोइन्ट।
सर गरेर राख नि।
हो सर, यो चाहिँ ब्राउन हेडेड होइन भाइ?
यो बार्बेट हो,
कपर स्मिथ हो कि
कपर स्मिथ।
यो? फेरि यहाँ अहिले हजुरको यहाँ बौरा फाँटा नजिकै छ। यो चाहिँ पहिला बस्ती थियो, यो 1965तिर जमानामा तिर चाहिँ यहाँको बस्ती चाहिँ बाहिर राखेर चाहिँ यहाँ दुईवटा ठाउँ, बगौरा र अर्को लमकोइली भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ बाहिर चाहिँ राखेको। ए बाबु चरा म हेर्छु, तिमी चाहिँ उसमा ला त। यहाँ चाहिँ जुन चरा देखियो नि कन्फ्युज भयो भने यहाँ पल्टाएर हेर्न मिल्छ। अब अहिले चाहिँ यी अब यिनीहरूले चाहिँ बारबेट मात्रै भयो, यति धेरै प्रकारका बारबेट छन्। यो ऊ रहेछ, ब्राउन हेडेड बारबेट रहेछ। यो यहीँ लेखेको छ, यो कुटरुक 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 गर्छ भने है।
टाइम
हाम्रो लक्ष्य चाहिँ अब खास त बाघ सर्वे हो, तर हामी यो सर्वे गर्ने क्रममा बाघ मात्रै नभइकन अब अरू के चिजहरू आयो भने नि नोट चाहिँ गरिन्छ।
10:48
नोटको हिसाबले अब जस्तो हात्ती भयो भने हात्तीको फोटो खिच्ने होइन, गैँडा देख्यो भने गैँडाको पनि फोटो खिच्ने, गैँडा हात्ती त्यस्तोको चाहिँ जिपिएसै लिन्छौँ भने यो सामान्यको चाहिँ यसो आइडिया भोलिका दिनमा फेरि काम गर्दाखेरि सहज हुने हिसाबले चाहिँ लिइराखेका हुन्छौँ। हामीले लकडाउनै पुरै चरा हेरेर बितायौँ। हेर्नु त अब जङ्गलमा चाहिँ यसरी कुथुर्कोहरू कराउँछन्, न्याउली कराउँछ। अहिले बेग्लै छ नि यो समय, पुरा 8 लाखको याद आउँछ क्या मलाई चाहिँ, पातहरू झर्ने होइन, ड्राई हेर्नुहोस् न अलिक टेम्परेचर बढ्ने। हाम्रो रेडी भयो
रेडी, एउटा रेडी गरिसक्यौँ, अर्को चाहिँ
हजुर।
जनावरहरू त हामी मान्छेदेखि डराउँछन्, कति रात्रिको समयमा हिँड्छन्, त्यो भएकोले यसले रातिमा पनि फोटो खिच्छ, एनी टाइम फोटो खिच्छ, यहाँबाट जे चिज हिँडे पनि फोटो खिच्छ। तर हामीले बाघको चाहिँ सङ्ख्यै पत्ता लगाउने भएकोले हामीले त्यहाँ त हजारौँ फोटो खिच्छ यसले।
हजुर।
अनि यसका बाघका त्यही 50वटा जति फोटो पर्छन् होला, 50वटा एउटा बाघको हुन पनि सक्छ, दुईवटा बाघको हुन पनि सक्छ, अनि त्यसरी छुट्याउँछ। त्यहाँ अलिकति तल ढल्कियो, त्यसलाई अलिकति ठाडो बनाउनुलाई आइडिया लाउँछन् केटाहरूले। यो पुरै आइडियावाला हो नि मान्छे। यिनीहरूले फेरि न पढाइ के अरे, फेरि तिम्रो पढाइ कति भन त, पढाइको बारेमा
2051-52को एसएलसी इन्टर सकेको छैन सर, मैले जोइन मात्र भइयो।
तिमीले इन्टर सके होइन र? सकेनौ तिमीले? मैले चाहिँ हाम्रो यहाँ पढ्दै नपढेका हुने अनि सबलाई पढ भनेर एकचोटि ऊ पनि गएको थियो कलेज त सकिन्छ इन्टर।
हजुर। ए।
तर अब उसले अब नलेजको लागि अरू पढ्नु त हो, तर यस कामको लागि उसले पढेको भन्दा उसले सबैलाई अब यहाँ बिएससी पिएचडी एमएससी गर्न सबैलाई सिकाउने नै उनीहरू नै हुन्, किनकि फिल्डको अनुभव
ए।
रेडी भयो भाइ, अन गऱ्यो सबै।
छ नि त। पढाइले केही गर्दैन म्याडम, उनीहरूलाई त खास त हामीले जिपिएस दिने मात्रै हो, ट्र्याक गर्ने जिपिएसै चाहिँदैन।
है।
यो बर्दिया राष्ट्रिय निकुञ्ज जानलाई यहाँ पुगेर राख्दै त फलानु साला रुखमा राख्दै भनेपछि यिनीहरू ठ्याक्कै फलानु साला रुखै पुगेर राख्छन्।
तपाईँको बाघसँग जम्का भेट पनि भएको छ फिरुजीको?
जम्का भेट भएको छ नि म्याडम।
उसको चाहिँ अलि अस्ति एउटा खतरै केस भयो भन्यौ त म्याडमहरूलाई,
छैन नि?
हामी त्यो डाँट गर्न जाने बेला त म यसो के उसलाई ताकेको थिएँ, मभन्दा अगाडि पुरा ऊ जम्प गरेर आयो, झ्याम्मा यहाँ टोकिहाल्यो नि।
भिडियो पनि क्लिप छ।
तपाईँहरू त हरेकपल्ट जङ्गल जाँदाखेरि घरमा बस्ने मान्छेलाई चाहिँ आउँछ कि आउँदैन भन्ने भइराख्दो रहेछ।
त्यो यस्तो यो अफिसमा जागिर खा भन्ने छ नि त घरकालाई त, जङ्गल जान्छ भन्ने छैन, त्यही भएर चाहिँ अलि शान्त न त खतरै छ म्याडम।
ए। हजुर।
आजकल यो जस्तो अब हिजो बाघले मान्छेलाई आक्रमण गर्यो, मेरो घरमा बुवाले फोन गर्नुभयो, बुढीले फोन गरिन् होइन, सबैले फोन गरेको होइन बाघले कति मारेको ल विचार गरौँ है, सतर्क गरौँ है भन्ने हिसाबले अहिले चिन्तित छ।
हजुर।
तिमीहरूलाई भन्छ नि भन्दैन घरका मान्छेले आजकल?
भन्छ सर।
के भन्छन्? सुइकिन्छ क्या भन्छन् कि के हो?
Oh my God.
धन्न खिचाएर तिमी हेर्नु अब मर्छु कि जस्तो लाग्यो?
मर्छु कि जस्तो लाग्दैन सर, यो कामै यही हो।
लाग्दैन,
बाघ देखेर हामीलाई डरै लाग्दैन सर, किनभने झन् आनन्द आउँछ, इन्जोय।
लाग्दैन है। कहिलेकाहीँ म डराउँछु क्या, अब यसरी वन्यजन्तु प्राविधिक गर्दा उनीहरूले भन्छन् बरु हामीसित गएको अरू मर्ला नि सर, हामी मर्दैन, हामी त थाहा पाइहाल्छौँ नि भन्छन्। यो त सामान्य हो क्यामेरा ट्र्यापिङमा जाने, जुन रेस्क्युमा गर्न जाँदा त त्यही वन्यजन्तुहरू कहिलेकाहीँ गैँडा बिरामी हुन्छ, त्यसलाई उपचार गर्नुपर्ने हुन्छ, उनीहरूले गएर डाँट गर्ने हो।
हजुर।
पार्कमा त्यसलाई लट्ठ्या यहाँ टाढाबाट औषधि हालेर चाहिँ बन्दुकबाट ठोक्ने, अनि त्यो ढल्छ।
डाँट गर्ने भने त्यो
ढलिसकेपछि अनि फेरि हाम्रो पार्कमा भेटनेरियन हुन्छ, पशु चिकित्सक, अनि उहाँले उनीहरूले पनि सहयोग गर्छन् अनि उपचार गर्ने।
त्यही जङ्गलमै गर्नु।
जङ्गल त्यहाँ घाउ पिप के कसो हुन्छ होइन, त्यसलाई निकालिदिने, अनि त्यसपछि फेरि एन्टिडोट हालेर छोडिदिने।
ए।
अब हामीले अहिलेसम्म बाघको त्यस्तो बिरामी भएर उपचार गरेको केस चाहिँ छैन, गैँडाको हामीले धेरै गरेका छौँ। यहाँ गैँडाको हरेकको नाम छ, सजिलोको लागि आइडी 1 2 3 4 5 छ, तर आइडी 1 2 त कन्फ्युजन हुन्छ नि त।
हजुर।
अनि त्यो भएकोले चाहिँ यिनीहरूले नाम के अरे लिडे भाले छ, दुबी पोथी भनेको चाहिँ यो नाकनेर दुबी भएको छ, भिकाने भनेको यो कानमा भिसेपमा काटिएको छ।
दुबी पोथे अनि भिकाने भाले।
अनि गोरी पोथी चाहिँ के नाम दिने के नाम दिने, एउटा कुइरेनीसित गएर चाहिँ विदेशीसित ऊ गोरी भयो, त्यसै नाममा गोरी पोथी नाम राखिदियो क्या।
ए।
त्यही भएर अलिकति फन्टास्टिक फन्टास्टिक नाम राखेपछि हात्तीसारेले अनि प्राविधिकहरूले चिन्छन् भनेर सबैको नाम छ भनेर मान्छेको चाहिँ उल्टो हुँदो रहेछ म्याडम।
हजुर। है।
धनबहादुर नाम राख्यो भने त गरिबहादुर त्यस्तो त्यस्तो हुँदो रहेछ क्या।
फिरुको अर्थ चाहिँ के हो नि?
फिरुको अर्थ हाम्रो इङ्ग्लिसमा चेन्ज भन्दो रहेछ क्या सर, परिवर्तन। मेरो आमाले भनौँ न छोरी जन्माएको अनि छोरी केही कारणले बित्नुभयो भनौँ न, अनि म जन्मियो, म जन्मेपछि के नाम राख्ने त, यो चेन्ज भएर आयो भनेर फिरु।
यी रामराज र खुसीराम त उयो भगवान्, उयो ह्याप्पी मान्छे हो, तर हाँस्न चाहिँ कम हाँस्छ क्या, यो मन मनै हाँसेर त्यो हाँसो फुत्किन्छ कि यहीँ गर्छ क्या। यो चाहिँ यो बगौरा मैले फाटा भन्थेँ नि, यो बगौरा फाटा हो।
हजुर।
यहाँ बाह्रसिँगाको लागि एकदम प्रसिद्ध छ यो। यी ब्ल्याक हेडेड ओरियल।
र
तिमीहरूलाई अर्को ओरियल देखायो देखाएन?
युरासियन।
युरेसियन देखाएको छ। तर अब यस्तो थियो, हामी पनि केटकेटी हुँदाखेरि चरा मार्ने म्याडम थाहा भएन नि त। अबका भाइ बहिनीहरूले हाम्रा छोराछोरीहरूले चरा हेरेर रमाउनु क्या, जुन मार्दा न चराबाट न खाना पुग्ने न केही पुग्ने बिचरा होइन, माया त लाग्यो त होइन, फेरि रमाइलो भन्ने हिसाबले गुलेल लिएर हिँड्ने। त्यही भएर अहिले हामीले चाहिँ अब अहिले मेरो सानी छोरी छ, सानी छोरीले पनि अहिले त मेरो छोरीले त पुरै जनावर मात्रै हेर्ने हो, माछा बियर भन्ने रहेछ, हात्ती।
ए
अनि छोरी पनि बेलुका सुत्दिनँ, अनि माडी श्रीमतीले फोन गर्ने मलाई, अनि यहाँ चाहिँ ल मेरो छोरीको नाम रुबन्य, रुबु नुनु भन्यो, अनि त्यहाँपछि एलिफेन्ट नुनु, टाइगर नुनु भन्दै अनि गर्दा गर्दा छोरी पनि एकदम बच्चाहरू ऊ हुँदो रहेछन्, जनावर प्रेमी हुँदो रहेछन्, एकदम जनावर प्रेमी, खेलाउन पनि जनावरकै चाहिने।
हजुर
पहिला पहिला अब आगो लाउँदै हिँड्ने, अझ केटकेटीमा तिमीहरू पनि लायो ए पाखा आगो लाउने, अनि आगो लाउँदाखेरि यो अगाडिको यो त पुरै डढ्ने क्या,
लाउँथ्यो सानो सानोमा,
हजुर।
भित्र पाहाडमा त कान्ला हुन्छ नि, त्यस्तो लाग्यो। अब हेर्नु थाहा नपाएर क्या। त्यही भएर यो सुरुवातदेखि नै जुन जुन बानी सुधार दिने हो भने त अब पछि पनि त्यही बानी हुँदो रहेछ क्या।
फिरुलाल पहिले कार्यालयका भान्से थिए। 8 वर्ष भान्सामा काम गरेपछि उनी प्राविधिक भएर जंगल छिर्न थालेका हुन्।
तिमीले चाहिँ के मिठो भातै पकाएर टेक्निसियन भयो है।
त्यस्तै लाग्छ मलाई। हाकिम साहब
त्यही भएर अहिले अफिसमा पनि हाम्रो ठुलो पाहुना आउनुभयो भने ऊ चाहिँ अझै पनि हेडकुकै हो क्या।
तपाईँले यस्तो काम गर्नुहुन्छ भनेर सोच्नु भएको थिएन होला आमा बुवाले?
सोच्नु नै भएको थिएन भनौँ। आर्मी पुलिसमा 2-4 पटक ट्राई गरेँ, त्यहाँ भएन, अब यतै जानुपर्छ भनेर म बिस्तारै यता छिरेको।
अनि के भन्नुहुन्छ नि घरमा बुवा आमाले?
पहिला त यस्तो मेरो दाइ एकजना धनवीर चौधरी भन्ने तपाईँको 2049-50 सालमा बबई एरियामा भनौँ न, त्यो गैँडाले तपाईँको मारिदियो। त्यो दाइलाई त्यहाँ गैँडाले मारिसकेको छ देखिदेखि, त पनि त्यही काममा गइरहेछ भनेर भन्नुहुन्थ्यो। होइन, आफ्नो आफ्नो लेखेको हुन्छ, म चाहिँ जान्छु गर्छु भनेर फेरि म यतै नै आएँ भनौँ न।
अहिले चाहिँ खुसी हुनुहुन्छ?
अहिले खुसी छन् सबैजना।
मजाले उनीहरूले राम्रो गरे। अब उसको छोरी सानी थियो म आउँदा, त्यसपछि उसले छोरीलाई अब मान्छेले यहीँ गाउँघरको स्कुलमा पढाउँथे, उसले उहाँ कोहलपुर लर, तिमीले त तलब त बुझेकै छैन होला है।
छैन सर, 12-13 वर्ष नै भयो, 14 वर्ष नै भयो पढ्न थालेको।
14 वर्ष भयो उसले
अहिलेसम्म सबै लगानी मैले आफ्नो कमाइ जुन छ नि त्यही नै खर्च गरिरहेको छु। त्यही भएर मैले अर्को नजरमा आउने प्लानमा गएँ भनौँ न, मेरो खर्चले नै भ्याएन।
बुढेसकाल कता बस्छौ, यही बर्दै हो कि बाहिर कतै हो, कस्तो छ?
यहीँ बढ्दै बस्नु पर्ला छ, घर बनाइसकेको छु।
तपाईँ चाहिँ कता बस्नु?
म त नेपालै बस्ने भनेर म जापान छोडेर आएको होइन।
हजुर।
मलाई त यो प्रकृति नै रमाइलो लाग्छ, बाहिर त गुम्सिएर है राम्ररी गफ गर्न नपाइने। यो यस्तो हुँदो रहेछ, जसरी हामीले नेपालीमा गफ गऱ्यौँ नि, त्यो इङ्ग्लिसमा गफ गर्दा झन् त म त जापान बसेको, जापानिजमा गफ गर्दा मजा नआउने क्या। अनि खाना त्यस्तै उनीहरूको टाइम यहाँ कति रमाइलो छ हेर्नुहोस् न। हिजो म जान्न म कतै अब नेपालमै तर मलाई पनि अब यो बर्दिया राष्ट्रिय निकुञ्जमा धन्नै म 12 वर्ष जति भयो बसेको।
हजुर।
अब 12 वर्षमा खोलो फर्किन्छ भन्थे होइन, राम त 12 वर्षमा वनवासबाट फर्किँदैन, अब गइन्छ कि घरतिर हेर के हुन्छ। पहिला सुरुमा मैले 2 वर्ष यहाँ काम गर्न आउँदा बाघै देखाएको थिइनँ, बाघै देख्न पऱ्यो भन्ने हिसाब देखिनँ मैले, किन त्यो बेला बाघ पनि कम थियो।
2 वर्षसम्म देख्नुभयो?
म सन् 2009 आएको, 18वटा मात्रै बाघ थियो।
हजुर।
बाघ देखिनु चाहिँ किन एकदम स्पेसल मानिन्छ?
बाघ चाहिँ पहिलो कुरो सबैभन्दा राम्रो क्या, करिस्मेटिक, हेर्दा पाटा परेको होइन, अनि मान्छेको यो हेर्दाखेरि ठुलो राम्रो र अनि यो बाघ चाहिँ सबै ठाउँमा नपाइने। कस्तो भन्दा बाघ अफ्रिकामा गयो भने बाघ पाइन्न नि, बाघ त आउन हेर्न त यहीँ 13वटा राष्ट्र आउन पऱ्यो, 13वटा राष्ट्रमा पनि यही इन्डिया भारतमा चाहिँ अलि बाघ भनौँ, अब भारतमा त धेरै नै छ, हाम्रो नि सानो एरिया नि बाघ छन्। त्यो भएकोले चाहिँ बाघ चाहिँ सबैले हेर्न चाहन्छन्। त्यस्तो हिसाबले बाघ टाइगर भन्नु न, त्यो भएपछि काउ भन्दा अलि हुन्न नि, बफेलो भन्दा टाइगर भनेपछि यस्तो छाप परिसक्यो अँ है भन्ने। अनि त्यो त्यसको राम्रो पक्ष के छ भन्दा त्यो थोरै यसो छोटो देखेपछि मजा आउँदो रहेछ क्या। अनि त्यो टाइगर कसैले धितमनी गरेर कमैले हेर्न पाउँछन्, छ्यास्स हुन्छ फेरि फुत्किन्छ फेरि हेर्ने चाहना होइन। 9 प्रकारको बाघमा 3 प्रकारको बाघ त लोपै भइसक्यो, एक प्रकारको बाघ चाहिँ प्राकृतिक वासस्थानबाट लोप भएर जुमा मात्रै छ। यो हाम्रो बाघ पानी चाहिँ यसलाई चाहिँ रोयल बेङ्गाल टाइगर भन्छन्।
ए
आजकल अब रोयल शब्द हटायो भने मान्छेले बाघ बाघ मात्रै भन्छ, खास चाहिँ यो चाहिँ रोयल बेङ्गाल टाइगर हो। बाघ मलाई पहिला पहिला चाहिँ बाघ देखेपछि डर लाग्थेन,
हजुर।
ए एउटा बाघ त हो पछारिन्छ जस्तो लाग्थ्यो क्या। तर पछि चाहिँ यो जुन हाइवेको बाघ चाहिँ यिनीहरूले उद्धार गरेर ल्याए, अनि त नजिकै त्यसरी नै नजिकै हेर्दा त अजङ्गकै हुँदो रहेछ, ओहो त्यहाँदेखि त मरिन्छ कि जस्तो अलि बाघ देखेपछि डर लाग्न थालेको। नत्र चितुवादेखि त खासै डर हुन्न, चितुवाले खासै केही गर्दैन, चितुवा त धेरैले पछारेका पनि छन्, तर बाघ सकिन्न है।
चितुवादेखि खासै
बाघलाई चाहिँ बाघ चाहिँ 250 केजी, त्यो 250 केजीको ढकले हान्दा कस्तो हुन्छ विचार गर्नु न, यसो हातैले हान्दा त तलपट्टि ढलिन्छ होइन, भने अनि 250 केजीको ढकले हान्यो भने त्यस्तै त हो, त्यसलाई पनि अझ फोर्स लगाएर हान्छ, प्रेसर लगाएर।
300 केजी हुन्छ हजुरको सर, एकदम एडल्ट। सकिन्छ सकिन्छ, अलिक कमजोरलाई।
बाघ बदमास हुन्छ?
हुन्न, बाघ बदमास हुन्न, लजालु प्रकारको हुन्छ बाघ चाहिँ। मान्छे हामीलाई देखेपछि ऊ आउँदैन नि, भाग्छ।
ऊ भाग्छ। कहिलेकाहीँ त्यस्तै अकस्मात अब अवस्था भयो, खतरा भयो भने मात्रै आक्रमण गर्ने हो। जस्तो अहिले हामीले यहाँ बाघ देख्यौँ भने अब कुद्नु भने त हजुर यता कुद्नु होला, एउटा उता कुद्ला होइन, टक्क उसले हेर्ने, सकिन्छ भने आँखा जुदाएर हेर्ने क्या त्यसलाई।
हजुर।
अनि आँखा जुदाएर हेरेपछि त्यो पनि डराउँछ नि त। अनि हामी चाहिँ सकिन्छ यसरी ब्याक जाने क्या, भनेको अब यता देखियो भने हामी यसरी ब्याक जाने, कुद्न हुन्न। अब यहीँ देखियो भने त डराउनु पऱ्यो, अब यहीँ देखियो भने त मैले भने आइटम गर्नुहुन्न फेरि आँखा जुदाएर बस्ने होइन, यहीँ भयो भने चाहिँ कुदिहाल्ने। दूरीकोलाई चाहिँ आँखा जुदाउँदा हुन्छ बाघलाई विशेष गरी। गैँडा भयो भने चाहिँ खासै डराउनु पर्दैन, ऊ यस्ता रुखमा चढे नि भयो कतै सजिलो रुखमा, तर सुरक्षित चाहिँ अलर्ट चाहिँ हुनु पऱ्यो, हामी डिस्टर्ब गर्न भएन।
यो जङ्गलमा कति हात्ती छन्?
यो खास हामी बर्दिया राष्ट्रिय निकुञ्जमा अहिले 120वटा हात्ती छन् म्याडम, तर त्यो कहिले इन्डिया जान्छन् कहिले नेपाल आउँछन्। अहिले कति भयो, लगभग 5-6 महिना भयो है। जब यो बाघको आक्रमण बढ्न थालेको छ त्यहाँपछि हात्ती देखिया छैन।
अनि फेरि हात्तीको सर कतर्निया घाटदेखि लिएर हजुरको लङ एरिया जान्छ, हजुरको उहाँ बाँके दाङसम्म जान्छ, हजुरको महिनौ दिन बिताउँछ भनौँ न।
बाघ
यो रुट फलो गर्नलाई उसले यहाँ पुग्नलाई 1 महिना 2 महिना नै लगाउँछ।
बाघको चाहिँ त्यस्तो भएन, बाघको चाहिँ आफ्नो एरिया।
बाघ त छोटो, बाघको नि जान त इन्डियाका बाघ धेरै टाढा टाढा गएकै छ, 200 किलोमिटर पर गएको पनि छ। हाम्रो बाघ धेरै टाढा जान्न, किनकि हाम्रो यहाँ प्रशस्त जङ्गल, आहार प्रजाति, त्यसपछि भाले पोथी सबै भएको हिसाबले धेरै टाढा गएको छैन। गाउँको बिचा बिचा नि बाघ पुगेको छैन। एक दुई ठाउँमा गोरु खायो भनेको पनि जङ्गलकै किनारको गाउँ होइन। त्यही भएर बारम्बार हामीले चाहिँ अब यो बाघले आक्रमण गरिरहेछ भने जति नै आवश्यकता भयो भने ज्यान त ठुलो हो नि, त्यही भएर नजाउन यो समयमा भनेर हामीले भनिरहेका छौँ। त्यही हो गाउँमा अब होइन, घाँस दाउरा, त्यसपछि चाहिँ केही नभए अब मौवाको सिजन आयो,
रुखपात यस्तो घाँस लिनेहरूमा
मौवाको सिजन हो यही हो।
मौवाको अच्छा हजुरहरूले खानु चाहिँ खानु न, त्यो मौवाको फेरि यहाँ चाहिँ मौवाको रक्सी चाहिँ एकदम फेमस हो, त्यो चाहिँ अब त्यो टिप्न जाने। अनि तपाईँको अब वैशाख जेठतिर च्याउ टिप्ने बेला हुन्छ।
आज जङ्गलमा क्यामेरा राख्ने काम सकियो। निकुञ्जको घना जङ्गलमा घाम डुब्यो। चित्तलका बथानहरू चर्न निस्किए। भोलिपल्ट फिरुलाल र उनको टोली निकुञ्जको अर्को छेउतिर जाने तयारीमा छ। बबै नदी छेउका चुरे क्षेत्रमा 15 दिन अगाडि राखिएका क्यामेरा निकाल्नु छ।
डर हुन्न, तपाईँ ढुक्कले जानुहोस्। बरु तपाईँलाई काठमाडौँमा बाटो हिँड्दा डर होला, उहाँहरूसित हिँड्दा डर हुन्न।
एकदम
P17बाट R17सम्म लिनुहुन्छ होइन?
हजुर, AR70सम्म आज
यो भने कति 1 2 3 4 5 6, 6वटा क्यामेरा लिनुहुन्छ होइन?
6वटा क्यामेरा आज
लौरो नि देऊ है म्याडमहरूलाई, हँसिया छ गोजीमा।
नडराउनु होला।
हुन्छ।
अल the best है त।
ल हस्। राजमार्ग छाडेर बबै किनारबाट केही बेर उत्तर लागेपछि हाम्रो टोली परेवा वडार पुग्यो।
5305 अनि 3144 030 ठ्याक्कै यसको लोकेसनहरू 2x2 को छ। यो ठ्याक्क हामी यहाँ आएपछि यसले आफ्नो एरिया डिस्टेन्स देखाउँछ। 15 नाइट यहाँ क्यामेरा बस्यो। आज यो कलेक्ट गर्ने दिन हाम्रो। यहाँभन्दा अगाडि गाडी जाँदैन, अब पुरा लख लख आफ्नै दुई खुट्टा गाडीमा।
अब दुईटा पाइला गाडी।
यो चाहिँ हजुरको भालु हुन्छ नि, बियर हो, त्यसले हजुरको यो भित्रको धमिराहरू निकालेर बढी खान्छ।
यसको होल तलसम्म हुन्छ, अनि त्यो उसको चुच्चो हुन्छ नि त हजुरको, अनि त्यसले तान्छ हजुर भालुले चाहिँ यसरी त्यो चाहिँ अलिक
हजुर, भालुले यो जङ्गलमा भालु पनि।
अब यो चुरे स्टार्ट भयो नि म्याडम, चुरे स्टार्ट भएपछि यहाँ भालु छ भनेर सम्झे हुन्छ।
बढी आउँछ।
यो गुठी एरिया अनि यो बबै भ्याली भनेको भालुको एकदम मेन एरिया हो, बढी छ।
ए हो, बाघ पाखिरे यो पनि हो सबै?
हजुर हजुर सबै हो।
सबै हो। त्यो परस यो चाहिँ मार्किङ बनिरहेको छ नि, हो यो चाहिँ मार्किङ गरेको हो। यो हो मार्किङ भनेको यसरी कोट्याउँछ उसले आफ्नो टेरिटोरी मेन्टेन भन्ने हुन्छ नि।
मार्किङ भने उसले
अब मेरो आफ्नो जग्गा नम्बरी बनाउँछ उसले चाहिँ, एरिया आफ्नो चाहिँ अरू आयो भने पनि उसलाई चाहिँ यहाँ नआइज भनेर उसले चाहिँ मार्किङ गरेको।
यतातिर स्मेल आइरहेको छ यसको।
धेरै फ्रेस हो यो।
फ्रेस छ, बाघको स्मेल आइरहेको छ भन्दै हुनुहुन्छ त।
हजुर
यो यता बढेको छ
हजुर यतै गएको आउँछ। यतातिर कतैतिर त्यसले पिसाब फेरेर गएको हुनुपर्छ।
आजै है, अहिले भर्खरै
हजुर
भर्खरै हो यो, धेरै लामो समयसम्म त्यो चाहिँ सेन्ट चाहिँ बस्दैन,
हामी डराउनु त पर्दैन।
पर्दैन त्यस्तो त।
हामी डराउनु पर्दैन, हो यस्तो ग्रुप छौँ तर सबैको हातमा
पर्दैन।
यो चाहिँ फिमेलको पोथीको पाइला हो यो। हामी प्याड भन्छौँ म्याडम यसलाई चाहिँ प्याड। यो प्याड नाप्दाखेरि हजुरको 9 सेन्टिमिटर मात्रै छ। 9 भन्दा माथि भयो भने चाहिँ त्यो चाहिँ भाले हुन्छ।
हामी केही बेर बाघको पाइला र गन्धले नै रोमाञ्चित भयौँ। अलि अगाडि बढेपछि फिरुलालले रुखमा बाँधिएको क्यामेरा निकाले।
के देखियो भाइ, बाघै देखियो, त्यो फोटो ल्याएको छ।
बाघै देख्यो? ए खै, ए यहाँ त जराएर रहेछ।
जरायो
यो ए बा खतरा रहेछ नि त, दामी बाघ छ त।
कुनै फोल्डर खोल्यो। ओ यार,
निकुञ्जको साथीहरू हो गस्तीमा आर्मी
हामी चाहिँ क्यामेरा उठाउँदै हिँडिरहेछौँ।
आउने बिचमा क्यामेरा छ नि, कति टाढा हो अब? ए नजिकै हो अब होइन, लगभग आइपुग्यो।
उनीहरूले जंगलको अर्को ठाउँमा राखिएको क्यामेरा पनि निकाले। यहाँ पनि अर्को बाघ परेछ। अघिसम्म देखेको थिएँ,
कति तारिकको है?
यो मेलो हो,
एउटा न एउटा त पर्दो रहेछ है क्यामेरामा।
पर्छ पर्छ म्याडम। यहाँ त यो मेन एरिया हो नि त हजुरको, यता पनि भित्ता छ हजुरको, पारी खोला छ, यही बाटो नै हो बढीले युज गर्ने भनौँ न।
ए हात्तीको
हात्ती पनि
हो ए बाघको लागि हजुरको क्यामेरा सेट गरेको छ नि त, ठिक्क भनौँ न, हात्तीको लागि अलिक टाढा राख्नुपर्छ।
15 रात राखिसकेपछि यहाँको लागि सकिन्छ। फेरि यो क्यामेरा उठाएर अर्को ठाउँमा जुन ठाउँमा भएको छैन बाँकी छ त्यो एरियामा लगेर फेरि यसलाई सेटअप गर्छौँ। यो चाहिँ हात्तीले हिँडेको हो। यो हात्तीले हिँड्दाखेरि चाहिँ यस्तो भएको हो।
अस्ति एम्बुलेन्सले तपाईँको एउटा बाघलाई घाइते गरेको छ यो यही रोडमा भनौँ न, रोड एक्सिडेन्टमा। अनि त्यो बाघलाई हेर्नको लागि दुईवटा हात्ती यहाँ बसेको छ अनि हेरिरहेको छ, अहिलेसम्म बाघलाई भेटेको छैन।
आफ्नो बच्चा पनि खान्छ अरे हो भाले बाघले?
खान्छ बच्चैलाई त्यो पोथीले चाहिँ लुकाइरहेको हुन्छ बघिनी बाघले आफ्नो डमरुहरूलाई होइन। किनभने भालेलाई चाहिँ के हुन्छ भने त्यो ठुलो भइसकेपछि मलाई डोमिनेट गरेर चाहिँ मेरो ठाउँ लिन्छ भनेर त्यसले चाहिँ भनौँ न मार्न प्रयास गर्ने हो। 4वटा जन्मायो भने पनि एउटा दुईवटा मात्रै बाँच्न सक्छ।
अहिले ग्रिड नम्बर R15 हामी जाने, 2 किलोमिटर भनौँ न।
त्यो चाहिँ जनावरहरू केही पनि छैन भने त्यहाँ चाहिँ अब बाघले मुभमेन्ट गरेको हुनसक्छ भन्ने हुन्छ होइन। हजुरको त्यस्तै बाँदर रुखमाथि बसेर बाँदर करायो भने पनि त्यहाँ तल चाहिँ बाघ अथवा बाघकै प्रजाति कुनै त्यहाँ छ भन्ने बढी चाहिँ जानकारी चाहिँ बाँदरबाट हुन्छ।
अझ पर हो, डेन्जर रहेछ है ठाउँ त।
हो डेन्जर ठाउँ हो, जिपिएसले सिधा देखाउँछ, हामी चाहिँ यसरी घुमी घुमी जान्छौँ, दुईजना तिनजना आउँछौँ भनौँ न यस्तो खतरा एरियामा, नत्र यो बाघको डेन्जर एरिया हो नि त हजुरको।
थम्मेर हेर्न मिल्छ कि? ऊ जरायो।
यो जरायो, यो भाले हो, सिङ देखिएको छ नि हजुरको।
यस्तो ठाउँ छ।
किन रहेछ बाघ हामीदेखि
यहाँ हेर्दा हेर्दै यताबाट चाहिँ आउला फेरि। क्यामेरा खोज्न जङ्गल डुल्दा डुल्दै फोन आयो, कोठिया घाट भन्ने ठाउँमा बाघले मान्छे मारेछ। हामीले जङ्गलको यात्रा छोट्यायौँ।
बाघले मान्छे मारेको कहीँ केही सुन्यौ? भगरैयामा? ए बोर्डरमै? ए ल ल ल, मेरोमा नेटवर्क राम्रो छैन ल। त्यो कोठिया घाटमा रहेछ, कर्णाली त्यो पुल छ नि तल, त्यो लामो पुल भन्छ नि नेपालको भनेर, त्यसैको पहिला पनि त्यहीँ दुईजनालाई खाएको थियो, त्यही ठाउँमा त्यही नजिक नजिक छ, खासै टाढो होइन।
ए हो ल हुन्छ, छिटो गरे हुन्छ हुन्छ
फर्किनुपर्छ हामी। कामै खतरा छ म्याडम, त्यो लास्ट त्यहाँ हुँदै हामी पुगिसक्नुपर्छ भनौँ न।
है। आज चाहिँ हामी दिनभरि जङ्गलमा फिरुजीहरूसँग घुम्यौँ अनि ठाउँ ठाउँमा बाघ देखिन्छ कि भनेर डर डर पनि लागिरहेको थियो। त्यही परबाट हेर्दाखेरि बाघ यतिवटा बाघ छ, उतिवटा बाघ छ भनेर भन्थ्यौँ, तर यो साँच्चै बाघै गर्ने काम पनि यति बिघ्न गाह्रो हुँदो रहेछ भनेर चाहिँ मैले यहाँ आज आएर उहाँहरूसँग दिनभरि घुमेपछि थाहा पाएँ, त्यति सजिलो छैन रहेछ।
अनि कहाँ घटना कहाँ ठ्याक्कै बोर्डरमै भएर रहेछ? हजुर, मान्छेको लास त लग्यो नि, तनाव त छैन नि अहिले?
के भएको रहेछ?
यो बोर्डरमा चाहिँ एकजना घाँस दाउरा टिपेर जानु रहेछ, अनि बाघले मारेछ।
हजुर,
दाइ चाहिँ च्याउ खोज्न जानुभएको थियो बिहानै, अनि दाइ आउनु भएन भनेर अनि खोज्न गएको थिएँ। अनि त्यति हजुर म नि सँगै थिएँ, म अगाडि थिएँ, दाइ हुनुहुन्थ्यो, मम्मीहरू, भाउजूहरू, अनि हाम्रो सासू हुनुहुन्थ्यो, अनि हाम्रो चाहिँ बुढो चाहिँ पछाडि हुनुहुन्थ्यो।
तपाईँ पनि जानुभएको थियो? सँगै हुनु।
अनि त्यति बेला समात्यो, हाम्रो दाइ चाहिँ देख्नुभयो, हामी चाहिँ देखेनौँ, समाते। अनि दाइ भन्नुभयो बहिनी हुनुहुन्न भनेर, अनि बहिनी अनि भनेर अनि कहाँ जानुभयो भनेर च्यास्स समातेको सुने, देखेन। अनि को अनि खै कहाँ जानुभयो, अनि हामी चाहिँ काले काले भन्दा म चिच्याउन थालेँ। अनि म रुँदा रुँदा बेहोस भएँ। म त्यतिखेर म थाहा पनि त्यति नै थाहा पाउँछु, अनि त्यसपछि थाहा छैन मलाई के भयो कसो भयो भनेर। पहिला पनि हाम्रो बुढा पनि डराउने, जङ्गलमा धेरै नजाने क्या, सुन च्याउ खोज्न जाम यति धेरै उम्रेछ भनेर भन्ने अरू मान्छे, म छान्न कहिले पनि हाम्रो बुढो च्याउ स्याउ यता उता जङ्गलमा कहिले पनि जानुहुन्थेन, आफू पनि नजाने, मलाई पनि नजान दिने।
तपाईँको घरमा परिवारमा को को छ नि?
मेरो छोरी छन् दुईवटा, अनि म
छोरीहरू कतिमा पढ्ने, कत्रा छन्?
ठुली छोरी चाहिँ 2 पढ्छ, 11 वर्ष अहिले लागेको छ, अनि सानी चाहिँ यहीँ छ, 7 वर्ष पुगेर अनि 8मा
ए, तपाईँको माइती चाहिँ कता हो?
यहीँ हो।
अनि भाउजू चाहिँ कता हुनुहुन्छ?
घर चाहिँ यहीँ हो, अहिले उहाँ बाहिर जानुभएको छ। र हाम्रो दाइको पनि दुईवटा छोरी छन्, मेरो त अलि ठुलो छन्, सानो भाउजूको चाहिँ झनै सानो हुन्छ, मेरो त अलि भाउजूभन्दा ठुलो।
हामी भाउजू र म सट्टापट्टा भन्नु पर्यो।
ए
भाउजूको घरमा भाउजूको भाइलाई मैले लिन्थेँ अनि मेरो दाइलाई चाहिँ भाउजू लिनुभएको थियो।
हजुर,
अनि दुईजना त्यस्तो हुनुभयो, दुइटैको छोरी छन्।
के गर्नुहुन्छ नि तपाईँ?
म केही नै
कसरी घर परिवार चलाउनुहुन्छ?
यस्तै कहिले कहिले यहाँ मजुरी मिलेपछि त्यही गर्छौँ।
अनि नानीहरू पढाउने ओर्ने कसरी?
नानीहरूको चाहिँ पढाइ चाहिँ निःशुल्क गराइदिनु भएको छ।
हजुर, श्रीमान चाहिँ के गर्नुहुन्थ्यो तपाईँको?
यस्तै कमाउने, घर बनाउने त्यही लोन काम गर्नुहुन्थ्यो पहिला।
कति उमेरको हो?
यस्तै 25 वर्ष पुग्यो होला।
अनि तपाईँ चाहिँ?
म र बुढोसँगैको।
ए, तपाईँलाई बाघसँग रिस उठ्छ कि बाघको माया लाग्छ नि?
मलाई पहिला माया लाग्थ्यो, अहिले चाहिँ लाग्दैन। हाम्रो त घरमा पनि आउँछ कहिले कहिले बाघ। मैले एउटा सुकुर पनि पालेको थिएँ, मैले खोरबाट नि मेरो ऊ गरिदियो, बाघले मारिदियो भर्खरै।
तपाईँकै घरमा आयो फेरि बाघ?
हाम्रो त गाउँमा हिँडिरहन्छ, नजिकै जङ्गल छ, त्यही भएर।
पहिला चाहिँ किन माया लाग्थ्यो नि
कसैले अब त्यस्तो भएको थिएन, त्यही भएर। अहिले त हाम्रो गाउँमा धेरै भयो नि, त्यही भएर मलाई अब राम्रो लाग्दैन। म त भगवान् पनि त्यो फोटो देख्यो भने म त च्यातेर फ्यालिदिन्छु।
बाघको?
म त राख्दैन घरमा। जसको पूजा गरेर त्यसैले अनि यस्तो गराइदियो भनेर मलाई रिस उठ्छ कि धेरै। मेरो जे भने पनि बुढै नै हुनुहुन्थ्यो, अनि बुढा यस्तो भएपछि त जसलाई पनि त रिस उठिहाल्छ नि म्याडम।
के गरे यो? रोटी पकाउन लाग्थ्यो हो? रोटी पकाउन आउँछ? आउँदैन। तिम्रो स्कुलको नाम भन्न त मलाई।
श्री नेपाल राष्ट्रिय विद्यालय।
सिरी नेपाल राष्ट्रिय विद्यालय। रोल नम्बर 3। नै कति त? कति कति?
3।
रोल नम्बर 3। कहाँनिर छ तिम्रो स्कुल? कहाँ छ?
यहाँ बताइदेऊ छोरी।
अनि कोसँग जान्छौ स्कुल तिमी?
दिदीसँग।
दिदीसँग। तिम्रो स्कुल जाने बाटोमा गाउँ छ कि सहर छ कि जङ्गल छ?
गाउँ।
गाउँ छ। तिमीलाई तिम्रो मम्मीको नाम थाहा छ? के नाम भन त मम्मीको?
पूजा।
पूजा के हो?
थारू।
थारू। अनि तिम्रो नाम चाहिँ?
प्रकृति थारू।
अनि तिम्रो दिदीको नाम चाहिँ?
रोजिना थारू।
रोजिना। अनि तिम्रो आफ्नो गाउँको नाम चाहिँ?
धनौरा।
धनौरा।
नहुनु भइसक्यो, अब के गर्ने, अब छोरीहरूको मुख हेरेर पनि बस्नु पर्यो, अब गरेर खान्छु भन्नु पनि आँट गर्नु पर्यो। छोरीहरू पनि सानै छन्। मैले नै हार खाएपछि अनि छोरीहरू त झनै भइहाल्छन् भनेर सोध्छु। त्यही भएर जे भए पनि आफ्नो छोरीहरूलाई चाहिँ राम्रोसँग पढाइदिनु, अनि पढाउने चाहिँ कोसिस गर्दैछु मैले, अनि खुवाउँछु घरमा।
साई ढुङ्गा फुलका हामी एउटा मायाले पनि स्वर्गको फैलिएका मेचीमा भकाल प्रतिगीता कोटी कोटी सपनाका हजुर बिहाहरूको रगत सतन हजुर बिहार।
दाँत लाग्दैछ।
अब पुग्यो?
हामीलाई त यतातिर धेरै अप्ठ्यारो छ कि अब सानो सानो केटाकेटी स्कुल जान्छन्, उ गर्छन्, सानो स्कुल छ जङ्गलतिर, यतैतिर बोर्डरतिर छ गाउँमा।
कता छ?
अनि केटाकेटीलाई उतैतिर त पठाउनु पर्छ। कहिलेकाहीँ ढिलो भएपछि डर लाग्छ कि केटाकेटी उतातिर गइदियो भने के होला भन्ने जस्तो अब काम परिरहन्छ।
सानो बच्चा छ, थाहा हुन्न।
अब बाघ हात्ती लगाइरहन्छन् है, केही तारबार अलि केही सुविधा गरिदिएको भए त सायद यस्तो हुन्थेन कि। अब इन्डियातिरको बाघ फेरि नेपालमा आइहाल्छ। अब हामीहरू नेपालमा जान्छौँ जङ्गलमा, कहिले च्याउ खोज्न जान्छौँ, कहिले अब दाउरा गर्न जान्छौँ। अब त्यही बेलामा अब इन्डियातिरको कि त तारबार यता गरिदिएको भए सायद यतातिर आउँथेन कि है। बाघ मार्न पाउँदैन, मान्छे मारे पनि अब त्यस्तो है। पछिसम्म यस्तो घटना नघटोस्। अब हाम्रो घटना घट्दाखेरि कस्तो भएको थियो हामीलाई दुई दुईजना है, त्यही भएर।
खासै कोरिडोर भनेर बनाएको, तर यहाँ त के भइदियो भने हामीले वासस्थान नै बनाइदियौँ कि बाघको लागि। सबै आहारा यहीँ पाउने, सबै चिज यहीँ पाउने, बाघ यहीँ बस्न थाल्यो। कति पुग्यो, 125 पुग्यो नि अहिले।
125 भनेपछि
त्यो क्षेत्रफलको हिसाबले त त्यो बाघको ठाउँ होइन यो। अब कहाँ जाने त बाघ? फेरि वयस्कलाई मात्रै गन्दो रहेछ, अब सानो बच्चाहरू पनि अब बढ्दै होलान्, हुर्किहाल्लान्।
हुर्किहाल्छन्, त्यही त।
यस्तो गाह्रो छ यो ठाउँमा। तर यहाँको जनताहरूको पनि अब के छ भने हामीले अब लट्ठीको भरमा संरक्षण गऱ्यौँ, तर त्यो बापत हामीले के पायौँ त भन्ने जति जोसँग तपाईँलाई सोध्नुहोस् यहाँको यो वरिपरिको मान्छे हाम्रो ज्यान गयो, त्यस बापत नेपाल सरकारले किन हेर्दैन हामीलाई? पहिला अब संरक्षण गरौँ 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 भनेर गऱ्यो, बाघ बढ्यो होइन, हामीलाई त्यहाँ त धेरै गाह्रो।
गाह्रो छ। अब हामीले फेरि इन्डियाले आफ्नो बोर्डरभन्दा 100 मिटरमा चाहिँ बाघ नसमाता भन्छ होइन, किनकि समात्यो भने फेरि इन्डियाभित्र गयो, डाट गरिसकेपछि पनि फेरि समस्या हुने भएकोले अहिले चाहिँ अब हामीले कुन चाहिँ बाघ हो त भनेर पहिचान गरेर आजै जिल्ला वनका त्यहाँ कर्मचारी साथीहरू त्यहाँ खाता समन्वय समितिकोले चाहिँ बाघ राख्नु आज।
हजुर।
त्यही भएर हाम्रो टोलीलाई चाहिँ मैले अलिकति छिटो बोलाएको चाहिँ त्यहाँ जान पऱ्यो भने, किनकि हाम्रो उहाँहरू प्राविधिकहरूसित अलिक बढी ज्ञान भएको हिसाबले त्यस्तो भइरहेछ।
हजुर। हो।
अब हेरौँ, पहिला त्यो बाघको बारेमा हेर्छौँ, कस्तो छ बाघको शरीरको अवस्था कस्तो छ, नर्मल हो कि एबनर्मल हो कि, अनि त्यसलाई ट्र्याकिङ गर्छौँ। एबनर्मल हो भने त हामीले तत्कालै त्यसलाई समाउने नै हाम्रो प्रयास हुन्छ। नर्मल बाघले चाहिँ आक्रमण गर्दैन खास होइन हाम्रो बुझाइअनुसार, तर अहिले भन्नै नसक्ने भएको छ बर्दियाको अवस्था हेर्दा। त्यही भएर अलिकति बढी मान्छेकै बढी फ्लो चाहिँ बाघको वासस्थानमा भएकोले यस्ता घटनाहरू घटेको छ। तर त्यो भनेर नि भएन, अब रिपिटेडली घटनाहरू घटिसकेपछि केही एक्सन त गर्नुपर्ने नै हुन्छ।
ड्युटी सकियो आजको?
यो त ड्युटी नै सक्यो भन्ने नि हुन्न म्याडम। अब अहिले ताल परेको भए बाघ समाउनु जानु पर्थ्यो।
हजुर।
हिसाब गर्दा अफिस टाइम 10 to 5 हो, यहाँ 10 to 5 भन्नु सुतेपछि अफिस सिद्धिन्छ, उठेपछि अफिस सुरु हुन्छ।
हजुर। बर्दिया निकुञ्जका कुना कन्दरा 2 दिनसम्म डुल्दा पनि हामीले बाघ देखेका थिएनौँ। बाघका पाइला मात्रै फेला परेको थियो। तर फर्किँदै गर्दा राजमार्गमै एउटा बाघले हामीलाई पर्खिरहेको थियो।
आम्मामा सानो रहेछ त नि, हेर्नु त।
ख्याल गर।
दाइ गरे हुन्छ
गर्छ।
है,
आमा यार।
गरे हुन्छ दाइ है, केही नडराउनु है, केही हुँदैन।
हेरिरहेको छ है, दाइ।
के हेरेको हेर्नु रिसाए।
रिसा है, रिसाउने रिसाउने हो।
अब यो केटा रहेछ।